3 दिनदेखि लगातार झरी परिरहेको छ। एकोहोरो यो प्रकृतिको रुवाई साँच्चै मेरो जीवनभन्दा फरक नभएरै होला। कता कता मलाई यो आफ्नै रुवाई जस्तो लागिरहेछ। जीवनको 28औं वसन्त पार गर्दासम्म मैले कहिल्यै यस्तो पीडा महसुस गरिनँ जति पछिल्लो 3 दिनदेखि म भोग्दैछु, महसुस गर्दैछु। चाहेर नचाहेर मानिसले भोग्नै पर्ने जिन्दगीका तीता क्षणहरू आज म सङ्गाल्दैछु। लाग्छ आज म यो झरीसँगै झर्दैछु अनि भेल बनी हिलाम्य भएर बग्दैछु। किन यस्तो भइरहेछ? आफैलाई सम्हाल्न खोज्छु, केही कठोर बन्ने प्रयास गर्छु, पीडा लुकाउने असफल प्रयास गर्छु। अनुहार रातो हुन्छ, फेरि आवेगमा आउँछु, दाँत किट्छु। अह, सबै प्रयास विफल हुन्छ। प्राकृतिक नियम ममा पनि लागू हुन्छ। जति कोसिस गरे पनि पत्तै नपाई आँखाको डिल डिलबाट आँसुका ढिक्काहरू बरबर्ती झर्छ। आफ्नो दयनीय स्थिति देखेर आफैलाई दया लाग्छ। म बिस्तारोमा पल्टिन्छु। निदाउने फेरि अर्को असफल प्रयास गर्छु। अह, पटक्कै निन्द्रा लाग्दैन। नैराश्यताले बिउजाइरहन्छ। जुरुक्क उठ्छु, श्वास फेर्नै गाह्रो अनुभव हुन्छ। झ्यालबाट बाहिर चियाउँछु, सुनसान देख्छु। एक आध मानिस छाता ओढेर हिँडेको देख्छु। एकोहोरिन्छु। कोही परिचित मानिस आए झैँ लाग्छ परबाट। त्यो चेक छाताले टाउको मात्रै ढाकेर यतै लम्केर आउनेलाई चिने चिने झैँ लाग्छ। परै भएकाले ठम्म्याउन हम्मे हम्मे पर्छ। अलि नजिक आएपछि मेरो ओठमा भएको अलिकति खुसी पनि टाढा भाग्छ। ऊ त रोहित नै रहेछ, जसलाई मैले 3 दिन अघि नै छोडेर आएकी थिएँ यो क्वार्टरमा। म हत्तपत्त पर्दा लगाउँछु। डोरबेलको आवाज कानैमा आएर ठोकिन्छ। अह, म ढोका खोल्दै खोल्दिनँ, ज्यान गए पनि खोल्दिनँ। म आफैमा कठोर हुन्छु। सुमि, प्लिज एकपटक ढोका खोल, तिमीसँग केही कुरा गर्नु छ, प्लिज। रोहितको आवाजमा म षड्यन्त्रको गन्ध भेटिएको पाउँछु। झनै मनलाई दह्रो बनाउँछु। बोल्नै मन हुन्न। शरीरबाट पसिना निस्किन्छ चिटचिट। के गरौँ, कसो गरौँ? उठिसकेको मेरो शरीरलाई म पुनः फ्यात्त पलङमा फाल्छु। किन किन मलाई भक्कान्य र रुन मन लाग्छ। तर म रोहितको सामु किन रुनु? उसको अगाडि किन म दुखी बनु? म पनि सक्छु ऊ बिना बाँच्न। हो, म यही देखाइरहेको छु पछिल्लो 3 दिनदेखि उसको सामु। चाहे मनमा वेदनाको पहाड नै किन नठडियोस्, म उसको अगाडि समथर बनेर देखाउन चाहन्छु। मनभरि पीडाका ज्वारभाटाहरू उर्लिँदै गर्दा म त्यसलाई बाहिर निस्किन नदिएर आफैमा समाहित गर्दैछु। मलाई थाहा छ केही समय पश्चात यी ज्वारभाटाहरू विस्फोट हुनेछन्, तर रोहितको अगाडि म साम्य हुन्छु। म उसलाई देखाउन चाहन्छु कि यी हेर, म पनि तिमी बिना हाँसी खुसी बाँच्न सक्छु। तिमीले गरेको घातलाई मैले आत्मसात गरिसकेँ, त्यसले मलाई केही असर पारेको छैन। जाऊ, तिम्रो जिन्दगी बाँच, प्लिज मलाई गचगच्याउन नआऊ, मलाई एक्लै छोडिदेऊ। प्लिज सुमि, एकपटक ढोका मात्रै खोल। तिमी कति कठोर हुन सकेकी, मेरो फोन पनि रिसिभ गर्दिनौ। उही आवाज दोहोरिरहन्छ। रोहित यति लाचार भएको मैले यसअघि कहिल्यै देखेकी थिइनँ। मैले सोचेकी पनि थिइनँ कि मेरो लोग्ने बनाउँदाको रूप यस प्रकार हुन्छ। अह, अझै विश्वास लागिरहेको छैन मलाई। अह, हुँदै हुन्न, म मान्दै मान्दिनँ। उसको बोलीमा अब के नै त्यस्तो जादु बाँकी छ र विश्वास गर्न सकु म। उसका यस्तै चक्लेटी कुराले नै मैले उसँग 8 वर्ष बिताइसकेकी थिएँ, उसकी अर्धाङ्गिनी बनेर। अह, यो सब भ्रम हो, उसको देखावटीपन हो। मानौ ऊ अझै नाटक गरिरहेछ जिन्दगीको रङ्गमञ्चमा, र म दर्शक बनेर फेरि थपडी बजाउँदै खुसी हुनेछु। उसको यो सशक्त अभिनय देखेर साँच्चै कुनै कलाकारभन्दा कम देख्दिनँ। वास्तवमा ऊ साँच्चै पछुतो मान्दैछ वा मलाई फेरि छल्न खोज्दैछ। तर मेरो मनले यी सब झुट हुन् भनेर खबरदारी गर्दैछ। सुमि होसियार, माकुरा जाल बुन्दैछ, जानी जानी नफस अब। यदि यसो नहुँदो हो त कसरी यति विघ्न माया गर्ने मान्छेले ममाथि सौता नामको किला गाड्न सक्थ्यो? बाँचे पनि सँगै मरे पनि सँगै भनेर सात फेरा लगाई मेरो लोग्नेले कुन मुखले अर्की रोज्यो? सुख दुःखमा साथ रहने बाचा गर्दै 3 वर्ष अघि विदेश गएको रोहितले कसरी ममाथि षड्यन्त्र रच्यो? यी सबै घटना साक्षी छन् कि अब रोहित मेरो विश्वासिलो पात्र रहेन। शङ्का त मैले पहिले नै गर्नुपर्ने थियो, जब ऊ एक वर्ष अगाडि बिदामा घर आएको थियो। कहिले कार्यक्रममा जानुपर्ने त कहिले व्यापारको सिलसिला मिलाउन भन्दै ऊ हप्तौँ हराउँथे। अफिस, घर, गृहस्थी धानेर बसेकी मलाई 10 मनमा एक मन पनि लागेन कि ऊ अर्कैसँग जीवन बिताउने ध्यायमा हिँड्दैछ भनेर। उनको त्यो कृत्रिम मुस्कानले छोपिएको अनुहारभित्रको कुरूपता मैले पहिल्याउनै सकिनँ। यसैमा त मलाई अहिले पनि पीडाबोध हुन्छ। जसलाई आफ्नो तन मनले आफ्नो जीवन माने उसैले पिठ्यौमा वार गर्यो। रोहितले त त्यसै बेला उसलाई आफ्नो बनाएर विदेश फर्केको रहेछ। यस्ता कुरा म के जानु? यी सब कुराको पर्दाफास हुँदा म अर्धमूर्छित भएकी थिएँ। मलाई आफ्नै कान र आँखामाथि विश्वास लागिरहेको थिएन जतिखेर रोहित मसँग झगडा गरेर अर्कै कोठामा सुतेको थियो। मध्यराती उसको हाँसो ढोकाको चेपचेपबाट फुस्किएर मेरो कानमा पस्दा म झस्किएकी थिएँ। कोठाभित्र पुरुष स्वर प्रष्टसँग सुनिएको थियो। म भोलि बिहानै आउँछु शीतल, अब केही दिन न हो, त्यसपछि हामी यही घरमा सँगै बिताउनेछौँ। मेरो मुटु छेडिए झैँ लाग्यो। म घायल बघिनी झैँ भएकी थिएँ। अचानक जोड जोडले ढोका हान्न थालेँ। रोहितले आत्तिएर ढोका खोल्यो। मोबाइल हातमै थियो। मैले खोसेर हत्तपत्त रिडायल गरेँ। तुरुन्तै कल रिसिभ भयो। उताबाट नारी स्वर सुनियो। केही बेरको कन्भर्सेसनपछि रोहितले शीतल नामकी केटीसँग विवाह गरेको कुरा पक्का पक्की भयो। मुटुमा कसैले भुत्ते खुकुरी धसे झैँ भयो। एकैछिनमा मेरो मुटु टुक्रियो र तित्तर बित्तर भयो, सँघाल्नै नसक्ने गरी। बाँकी अब के नै थियो र? रोहितको अनुहार हेरेँ, हेर्न लायकको थियो। डरले कम्पित मुहार अनि झुकेको शिर। उसको हालत गल्ती गरेको बालकको झैँ देखिन्थ्यो। यी सब कुरा यति छिटो भयो कि रोहितले कुनै सफाई दिनै पाएको थिएन। अब के हुन्छ उसले अनुमान लगाउनै सकेन। बस अपराधी झैँ सजाय भोग्न तयार। सायद उसले सोचेको थियो होला, म ऊमाथि खनिन्छु, उसलाई लुस्छु, कोपर्छु, कपडा च्यात्छु, भाँडाकुँडा फाल्नेछु, कठालो समातेर सोध्नेछु किन यस्तो गर्नुभयो। तर अह, मैले त्यस्तो केही पनि गरिनँ। उसले सोचे भन्दा बिल्कुलै फरक रूपमा प्रस्तुत भएँ। कुनै प्रतिवाद गर्नै मन लागेन। किन किन उसको शरीर छुनै मन लागेन। मन मरेर आयो। संसार नै धमिलो देखेँ। भाउन्न भयो। उसको अनुहार निहाले। यति घृणा उम्लेर आयो कि अब उपरान्त उसको अनुहार पुनः हेर्नै मन लागेन। दुवै आँखा छोपे, केही सोच्नै सकिनँ। यति मात्रै थाहा भयो कि म अब यस घरमा एक पल पनि बिताउन सक्दिनँ। वरपरका सबै वस्तुहरूले मलाई नै जिस्काए झैँ लाग्यो। भित्तामा सजिएको रोहित र मेरो तस्बिरले पनि गिज्याए झैँ लाग्यो। घरका कुना कुनाबाट मेरो खिल्ली उडाउँदै फुत्किएका खित्काहरू सुने। के बस्छेस् सुमि त यहाँ? जा, तेरो आफ्नो कोही छैन यहाँ। जहाँ तेरो खुसीहरूको घाँटी निमोठिएको छ, जहाँ तेरो उमङ्गहरूको हत्या गरिएको छ, जहाँ तेरो जिन्दगीका रङ उडाइएको छ, जहाँ तेरो भावनाहरूलाई सिमेन्ट र कक्कडसँगै प्लास्टर गरिएको छ, भित्तामा दबाइएको छ, यस्तो ठाउँमा त कसरी बस्छेस्? कसरी निर्वाह गर्छेस् बाँकी जीवन? तैँले जसलाई आफ्नो ठानिस् ऊ अरू कसैको भइसकेको रहेछ। अरू कसैलाई छोएका ती हातहरूले तँलाई स्पर्श गर्दा कसरी सम्हालिन्छेस्? ती जुठा स्पर्शभित्र त के पाउँछेस्? केवल छल कपट र झुट र गद्दारी मात्र पाउँछेस्। वास्तवमा यो सत्य थियो। जुन घर मैले वर्षौं लगाएर सजाएकी थिएँ, समारेकी थिएँ, मायाका रङ्गी बिरङ्गी फुलहरू फुलाएकी थिएँ, आज त्यही घर, मेरो सपनाको सुन्दर बगैँचा कसैले मार्दै थियो, फुलहरू निमोठ्दै थियो। एकाएक मैले निर्णय लिएँ, अविचलित अनि अविच्छिन्न निर्णय। अनि भने, रोहित, मैले जिन्दगी यति नमिठो होला भनेर कहिले अनुमान पनि गरेकी थिइनँ। तिम्रो साथ यसरी बिजाउँछ, यसरी चुप्छ भनेर मैले कहिल्यै कल्पनासम्म गरिनँ। म सधैँ तिमीलाई एक आदर्श पुरुषको रूपमा स्वीकारेकी थिएँ। संसारको सबैभन्दा सुखी र धनी मानिस म तिमीलाई सम्झिन्थेँ, तर होइन रहेछ। म त भरममा पो बाँचेकी रहेछु। तिमी त सडकको भिखारी भन्दा पनि तल्लो दर्जाको माग्ने रहेछौ, जोसँग दिनलाई केही छैन। तिमी त रित्तो रहेछौ। तिमीसँग मलाई दिने अलिकति मायाको पनि अभाव छ। आफै रित्तो हुनेले मलाई के प्रेम दिन सक्छौ? म तिमीबाट अब के आश गरौँ? ठिकै छ, तिमीसँग छैन तर मसँग छ। म तिमीलाई अगाध माया गर्छु। त्यसैले म तिम्रो खुसी चाहन्छु। तिम्रो खुसी शीतल रहेछ। म तिमीलाई तिमीले चाहेको त्यो खुसी दिन चाहन्छु। तिम्रो मुहारमा मुस्कान देख्न चाहन्छु। अर्को कुरा, कुनै पनि पुरुषले आफ्नो स्त्री सधैँ पवित्र चाहन्छ।
उसलाई अरू कसैको उपस्थिति असह्य हुन्छ भने कुनै नारीले पनि उसको पुरुषबाट यही कुराको अपेक्षा राखेकी हुन्छ। भलै हाम्रो समाजमा पुरुषको गल्तीलाई सहजै पचाउने र स्त्रीको गल्तीलाई दोष ठहर्याउने गरिन्छ, तर यी सब कुरा म सहन्न। म पनि मेरो पुरुष पवित्र र चोखो होस् भन्ने चाहने मान्छेमा पर्दछु। त्यस मानेमा तिमी मेरा निम्ति अपवित्र छौ। यस्तोमा म तिमीसँग कुनै हालतमा जीवन बिताउन सक्दिनँ। म तिमीलाई मेरो अन्तर आत्माले स्वीकार गर्न सक्दिनँ। यदि यसमा जबरजस्तीका कुरा हुन्छन् भने म तिमीसँगै भए पनि मेरो मन तिमीसँग नहुन सक्छ। त्यसैले आजबाट म तिम्रो जिन्दगीबाट जाँदैछु। तिमी खुल्ला छौ, जाऊ, तिम्रो जिन्दगी बाँच। म कुनै दखल अन्दाजी गर्दिनँ। तिम्रो नयाँ जीवन सुखमय रहोस्, मेरो शुभकामना छ। तर एक शर्तमा कि फेरि फर्केर मेरो जिन्दगीमा चियाउने दुष्प्रयास नगर। यति भनिसक्दा मैले रोहितलाई मेरो खुट्टानिर पाएँ। ऊ मेरो पाउमा पश्चातापको भेल बगाउँदै थियो। सुमि, त्यसो नभन, मैले गल्ती गरेँ। म तिमीलाई अझै पनि माया गर्छु। मलाई छोडेर जाने कुरा नगर। बरु म शीतललाई छोडिदिन्छु। तिमी जस्ती देवीमाथि मैले अन्याय गरेँ, म पापी हुँ, मलाई माफ गर। बिन्ती, यो घर छोड्ने कुरा मनबाट निकालिदेऊ। रोहित मेरो अडिग रहने बानीबाट जानकार थियो। उसलाई थाहा थियो कि म कति स्वाभिमानी थिएँ। मैले गरेका हरेक निर्णयमा म अडिग रहन्थेँ। शीतललाई पनि त्यस्तै भन्यौ होला होइन? कमसेकम एकजनासँग त इमान्दार हौ। ममाथि त विश्वासघात गरिसक्यौ, ऊमाथि नगर। भइगयो, अब मेरो सपना पुरा गर्न नसके पनि उसको सपना नटुक्र्याऊ। म त यसै तितर बितर भइसकेँ, उसलाई त्यसो हुनबाट रोक। आखिर ऊ पनि त एक नारी हो, मेरो जस्तै हृदय छ उसको पनि, क्षत विक्षत नपार। त्यो घरको सङ्घार नागेर यस अफिसले उपलब्ध गराएको क्वार्टरमा आएकी 3 दिन भएछ। रोहित अझै पनि मसँग कुरा गर्न चाहन्छ, फेरि मसँग जीवन बिताउन चाहन्छ। त्यसैले आज ढोकामा उभिएर मेरो मायाको भिख माग्दैछ। तर म यति कठोर भइसकेँ कि सायद ढुङ्गा पनि यति साह्रो छैन। समाजमा धेरै त्यस्ता बहुविवाह गरेर सँगै जीवन बिताउनेहरू नभएका भने होइनन्। तर पनि एकपटक भाँचिसकेको यो मन खै कसरी पो जोडिन सक्छ, अथवा जोड्नै मन भएन। मलाई राम्रोसँग थाहा छ, यो समाजमा पुरुषको उपस्थिति बिना एउटा महिलाले जिन्दगी बिताउनु भनेको फलामको चिउरा चपाए सरह हुनेछ। यही समाजमा प्रशस्तै मात्रामा भेटिने कुपात्रहरूको कुदृष्टिबाट बचेर एक्लो जीवन निर्वाह गर्नु कुनै महाभारतभन्दा कम हुने छैन। तैपनि मैले एक्लो जीवन बिताउने निर्णय गरिसकेँ, जुन अविचलित छ, किनकि म झुटको जिन्दगी बिताउन चाहन्न र कसैको जुठो स्पर्शभित्र रम्न सक्दिनँ। त्यसैले म झन् झन् कठोर बन्दैछु। रोहितको अनुनय विनयले मेरो हृदयलाई छुँदैन, मानौ म भाव शून्य भएकी छु। उसको आवाजहरू यतै कतै वरिपरि विलीन हुँदैछ, बिस्तारै बिस्तारै